नमस्कार साथीहरू, आज मैले अर्को एउटा प्रब्लम लिएर आएको छु। एउटा वर्गाकार आधार भएको ठोस पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल 260 cm square छ। उक्त पिरामिडको आधारको भुजा 10 cm छ। The area of triangular surface of solids is 260 square meters and the length of the sides of its base is 10. एउटा ट्रायङ्गुलर स्क्वायर बेस पिरामिडमा तपाईँको स्क्वायर बेस पिरामिडको तपाईँको एरिया चाहिँ यति रहेको छ। त्यसो भने यसमा के भन्यो भने the area of the triangular surface of a square base is 260 and the length of the base, यसको बेस चाहिँ यो प्रत्येक साइडहरू चाहिँ 10 छ अनि यसको ट्रायङ्गुलर सर्फेस एरिया, यसको चार ट्रायङ्गुलर सर्फेस एरिया चाहिँ 260 छ भने ट्रायङ्गुलर सर्फेस एरिया त 2AL हो, 2AL हो, 2AL। त्यसो भने 2AL हो भने 2AL को फर्मुला लगाएर हामी एल निकाल्न सक्छौँ, किनकि एल ए त दिएको छ, ए त दिएको छ होइन, ए दिएको छ। त्यसो हो भने नेक्स्ट वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो र लेख्नुहोस्। यसको त्रिभुजाकार triangular surface area निकाल्ने फर्मुला के हो? सिएसए के हो? ट्रायङ्गुलर सर्फेस एरिया निकाल्ने फर्मुला के हो? त्योभन्दा त्यो भनेको ट्रायङ्गुलर सर्फेस एरिया 2AL हो। वानको फिनिस्ड, 1 मार्क्स आइहाल्यो। अब टूमा उक्त पिरामिडको आयतन निकाल्नुहोस्। आयतन निकाल्ने फर्मुला त जहिले पनि 1/3 ए स्क्वायर एच हुन्छ। अब हामीसँग त ए मात्र छ, पहिला एल निकाल्नु पर्यो। कहाँबाट एल आउँछ? सिएसए दिएको छ है। सिएसए दिएपछि सिएसए को फर्मुला 2AL हो। ए भनेको तपाईँको यहाँ गिभन छ, ए भनेको त यसको 10 छ अनि एल आउँछ यहाँबाट। त्यसो भने यहाँ हेर्नुहोस्, एलएसए दिएको छ, यो छ। एलएसए को फर्मुला एलएसए बराबर 2AL, 2 into ए भनेको ठाउँमा ए को भ्यालु राख्ने, ए को भ्यालु 10 राख्ने, 2 10 जा 20, एल भयो, 20ले डिभाइड गर्मा गयो, एल इक्वल टु 13 भयो। L equal to 13, A equal to दिएकै छ 10। अब यहाँ हामीलाई त के चाहियो भन्दा एच चाहियो, एच निकाल्नु पऱ्यो। अब ए एल र एचको रिलेसन त तपाईँको के हो? एएल र एचको रिलेसन के हो भन्दा एल स्क्वायर बराबर H square plus A by टूको whole square. त्यसो गर्दाखेरि एल भनेको 13को स्क्वायर अब इक्वल टु एच स्क्वायर भनेको छैन, निकाल्नु पर्ने छ, ए स्क्वायर भनेको 10 बाई टूको होल स्क्वायर। त्यो गर्दाखेरि अब हामीले 13को स्क्वायर 169, एच स्क्वायरको एच स्क्वायर, 10लाई टूले डिभाइड गर्दा 5, 5को स्क्वायर 25, यता ल्याएर घटायो 144, 144 भनेको 10को 12को स्क्वायर भयो, एच आयो, ए भनेको छ। त्यसो भने ए र एचको बाट हामीले यहाँ निकाल्न सक्छौँ volume of the pyramid. Volume of the pyramid जहिले पनि तपाईँको 1/3 ए स्क्वायर एच हो। 1/3 ए भनेको 10को स्क्वायर इन्टु एच भनेको 12, 1/3 100 अनि फोर जा 400 भयो, 400 cm cube यसको भोल्युम भयो। न अब नेक्स्टमा के छ, के उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर 50 पैसाका दरले रङ लगाउँदा भनेपछि 50 पैसाका दरले रङ लगाउँदा 200ले पुग्छ भनेको छ। 200ले पुग्छ कि पुग्दैन? 200ले पुग्छ कि पुग्दैन भन्दा यसको पहिला टिएसए निकाल्ने। टिएसएको फर्मुला हो 2AL plus A square भनेको यो तलको ए स्क्वायर, यसको 2AL। त्यसो गर्दाखेरि के भयो भन्दा 2AL plus A square भनेको 360 cm square आयो। अब हाम्रो त टी डट सी होइन, टोटल कस्ट इक्वल टु जहिले पनि एरिया इन्टु रेट हो, एरिया इन्टु रेट हो। त्यसरी एरिया इन्टु रेट हो, तर यहाँ पैसामा दियो, रेट त खै छ 50 भागा 100 रुपियाँमा निकाल्नु पर्ने छ यहाँ, किनकि यहाँ रु छ, यहाँ 200 छ, 200 रु भएकोले यहाँ यसलाई पनि रुपियाँमा लैजाउँ। यसले रूपमा लाँदाखेरि रेट त 0.5 प्रति सेन्टिमिटर स्क्वायर भयो। त्यसो भने T dot C equal to A into R, A into R भनेको 360 into 180, 180 less than 200, Yes, it is the sufficient for painting the total surface area paid by the cost less than the given cost. 200ले पुग्छ, किनभने त्योभन्दा कम हुँदाखेरि त पुग्ने भयो, सापट्टि गर्नुपर्ने अवस्था छैन। त्यसैले जम्मा खर्च लाग्ने चाहिँ 180, 200 रुपियाँ भएपछि त काम गर्न सकिन्छ, यस भन्ने भयो। यसरी हामीले यसको गर्न सक्छौँ। तपाईँले अब अर्को पनि कुनै समस्याहरू गर्नु होला, यस्तै खालको समस्या। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस्, thank you, नमस्कार।